केटाकेटी हो, छिटो हिँड न हौ।
यो जग्गा चाहिँ एलिजाबेथ र मरियमको स्ट्याचु त्यहाँनिर छ। यो चाहिँ जकरियाको श्रीमती एलिजाबेथ साथै मरियमको यहाँनिर। तपाईँहरू सबैजनालाई जय मसीह, गुड मर्निङ। र आज हामी एमाउस साथै जेरुसलेमको यात्रा छ, त्यहाँनिर सङ्गति साथै हाम्रो टुर पनि छ। प्रभुलाई नै महिमा भएको यो समयको लागि हामी गइरहेका छौँ। के कसो हुन्छ यात्राहरू, सङ्गतिको झलकहरू, आजको टुरको झलकहरू हजुरहरू समक्षमा म देखाउनेछु। र हाम्रो चाहिँ यात्रा भइरहेको छ, गइरहेका छौँ अब चाहिँ इमाउस र जेरुसलेमतर्फ। अहिले हाम्रो गाडी चाहिँ आइसकेको छ। यो गाडी चाहिँ हो, सेरुट भन्छ यसलाई। यसमा चाहिँ अब हामी जाने गइरहेको छौँ यात्रामा। प्रभुको अनुग्रह। हामीले सामानहरू अहिले राखिसक्यौँ र अब हामी चर्चको दिदीहरूलाई पर्खिरहेका छौँ। दाहरू यहाँ हुनुहुन्छ। अब गइरहेको छु, के कसो हुन्छ म तपाईँलाई अपडेट दिनेछु है त। परमेश्वरलाई धन्यवाद भएको छ। हामी गाउँदै प्रभुको महिमा गर्दै आएका थियौँ, अचम्मै छिटो हामी आइपुग्यौँ। चारवटा गीत, चारवटा भजन सक्दा त हामी आइपुग्यौँ। अलिकति स्वर पनि घाँसियो यहाँनिर, तर केही छैन, प्रभुको लागि हामी रमाइलो गर्छौँ, जे पनि गर्छौँ प्रभुको महिमाको लागि। प्रभुलाई धन्यवाद भएको। हामी पाँचवटा गीत गाइसक्दा चाहिँ लगभग यहाँ इमाउस निकोपोलिसमा हामी आइसकेका छौँ। स्वर पनि अलिक घाँसिरहेको छ प्रभुको महिमाको लागि, तर गाउने हो होइन, एकदमै प्रभुलाई महिमा भएको छ। र हाम्रो यहाँ टिमहरू यहाँ हुनुहुन्छ, दिदीहरू। यस्तो रहेछ इमाउसको चाहिँ, इमाउसको यो चाहिँ इन्ट्रेन्स रहेछ। र हामीले चाहिँ अहिले यो गिटार है, बक्सहरू सबै बसमै छोडेछ। फेरि उहाँलाई रिक्वेस्ट गरेर, उहाँ कहाँ जानुभएको थियो, बस लगेर, सेरुट लगेर, अनि फेरि बोलाएँ, उहाँले ल्याइदिनु भयो। अनि हामी गिटारहरू लगेर गइरहेका छौँ। फेरि अब हामी त्यहाँनिर प्रभुको महिमा गर्नेछौँ। यहाँ इमाउसको बाटोमा परमेश्वरले ब्रेड यहाँनिर बाँच्नुभएको, रोटी बाँच्नुभएको जग्गा हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। भएको छ। हामीले बाइबलमा मात्र सुनेका थियौँ, वचनहरूमा है, तर परमेश्वरले आज तपाईँ अनि मलाई
गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
साँच्चै नै परमेश्वरले जे गर्नुभएको छ, हाम्रो हृदयबाट हामी प्रभुलाई धन्यवाद गर्छौँ। आमेन। येशू इमाउसको बाटोमा। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्रायः 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए।
अनि सधैँ प्रभुसँग हिँड्नुभयो।
अनि भाइले अघि हामीले सुनेका छौँ। अनि मैले पनि त्यहीँबाट छोटो वचन है तयार बनाएको छु। वचनको सन्देश तयार छ, हामी चाहिँ तयार भएका थियौँ है।
चाहिँ जग्गा। यस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ इमाउसको। अब चाहिँ हामी म्युजियममा आइरहेका छौँ। हाम्रो चर्चको दिदीहरू हुनुहुन्छ, टुरमा हाम्रो दाले ल्याउनु भएको। गाइड गर्नु भन्नुहुँदैछ उहाँले हामीलाई। यहाँ चाहिँ ज्युसहरू मर्दाखेरि उनीहरूको त्यो बोन्स चाहिँ जिउँदो हुन्छ भनेर हड्डीहरू चाहिँ यहाँ राख्थ्यो अरे।
People thought Emmaus is not here, so it's closer to Jerusalem.
यस्तो बाटो भएर जाँदैछौँ हामी।
जग्गामा परमेश्वर जन्मनु भएको ठाउँ चाहिँ बेथलेहेम हो। तर यो ठाउँमा चाहिँ यो चाहिँ इमाउसको जग्गामा उहाँ आएर रोटीहरू बाँच्नु भएको, उहाँ आउनुभएको, हिँड्नुभएको जग्गा हो नि त। त्यो भएर चाहिँ यहाँनिर चाहिँ हामी घुमिरहेका छौँ। यो चाहिँ जिउसको तम्बु रहेछ।
There was no more Jewish village here after the second Jewish revolt against Rome.
ए भित्र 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 पस्छ नि।
The Romans expelled the Jews.
यो सबै चर्चहरू रहेछ तिनवटा। यसको पछाडि 1500 वर्ष अगाडिको, यो 1000 वर्ष अगाडिको रहेछ। यो चाहिँ ब्याप्टिस्ट चर्च थिएछ, त्यही पुरानो चर्चै रहेछ। यिनीहरू सबै चर्चै थिएछ। जेरुसलेमको दृश्य यस्तो चाहिँ। र अहिले हामीले लन्च पिज्जा खायौँ। पिज्जा खाएर हुनुहुन्छ हाम्रो हिजोको टोलीहरू। यो चाहिँ हामी मरियमले एलिसिबालाई भेट्नु आएको ठाउँमा आएका छौँ। हाम्रो दाहरू हुन्छ, दिदीहरू सबैजना है। म यहाँ र हुन्छ यो घर चाहिँ जकरियाको पहिलाको टाइमको रहेछ, अहिले त्यस्तो भएको रहेछ। यो जग्गामा चाहिँ मरियम पानी थाप्न आउँथेछ। यो जग्गामा चाहिँ अझै हामी यो बाटो चाहिँ मरियमको घर गएको, यीशुको आमा मरियम उहाँको घर हेर्नु गएको। तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ। यहाँबाट चाहिँ मरियमले चाहिँ अब यो बाटोमा चाहिँ पानी बोकेर आउँथ्यो अरे। घर चाहिँ माथि अरे।
यहाँनिर गहिरो अर्थ मैले अहिले भर्खरै हेर्दै गर्दाखेरि के चाहिँ पाएँ भन्दाखेरि एलिजाबेथ होइन, एलिसिबा अनि मरियम अनि यहाँनिर गर्भमा भएको येशू, तिनवटा जेनेरेसन यहाँनिर हामी देख्दैछौँ है।
यस्तो रहेछ यहाँ चाहिँ।
केटाकेटी हो, छिटो हिँड न हौ।
यो जग्गा चाहिँ एलिजाबेथ र मरियमको स्ट्याचु त्यहाँनिर छ। यो चाहिँ जकरियाको श्रीमती एलिजाबेथ साथै मरियमको यहाँनिर भेट भएको ठाउँ, साथै यहाँ चाहिँ मरियम यहाँ प्रार्थना गर्थ्यो। हामी घुमेर आएर पनि यहाँनिर लन्च गर्दैछौँ। 5 बजी चाहिँ लन्च हुँदैछ। आजको भ्लगलाई यतिमा राख्दैछौँ।